नमस्ते दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। र आज घर जग्गा देखाउने क्रममा हामी फेरि यो थाङकोट भन्ने एरियामा आएका छौँ। यसलाई चाहिँ हाम्रो थाङकोट यसरी देख्न सक्नुहुनेछ। यहाँ हाम्रो महाशक्ति पेट्रोल पम्प अनि हाम्रो घर चाहिँ यहाँ यो बिल्डिङ देख्नु भइरह होला, यहाँ अलिकति अगाडि यो बिल्डिङको ठ्याक्कै यतापट्टि रहेछ। र यहाँ सिधै गयो भने चाहिँ हाम्रो 200 मिटर जति पर्छ भने अब हाम्रो बाटो चाहिँ अलिकति यता भएको हुनाले चाहिँ हामी यहाँबाट जाँदैछौँ। यहाँबाट चाहिँ हाम्रो 500 मिटर जति पर्ने रहेछ। र अनि यो थाङकोट कहाँ छ भन्दा चाहिँ हाम्रो यो मुगलिङ नागढुङ्गा पुग्ने ठाउँहरू एरिया चाहिँ यतापट्टि छ। र अनि हाम्रो यो एरिया हेर्न सक्नुहुन्छ, यो कलङ्कीबाट आउँदा सर र यहाँ हाम्रो जग्गासम्म आइपुग्दा चाहिँ ठ्याक्कै कलङ्कीबाट 8 किलोमिटर जति पर्छ होला। र अनि नागढुङ्गाबाट आउँदाखेरि चाहिँ जस 1 किलोमिटर पर्छ भनौँ। जस तपाईँहरूलाई बाहिरबाट कोही आउनुहुन्छ र काठमाडौँ नजिक जग्गा के घर किन्न चाहनुहुन्छ भने घर अब यहीँ नजिक छ। घर कति आनामा बनेको के कस्तो नजिक अब हामी घरमै गएर बुझ्छौँ, हेरौँ। अब हामी घरसम्म जाउँ। अनि नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामीले यस्तै यस्तै घर जग्गाहरू लिएर आउँछौँ सस्तो मस्तो। अनि हजुरहरूको पनि छ भने फ्रीमा गर्न चाहनुहुन्छ भने मेरो नम्बर डिस्क्रिप्सनमा छ र नम्बरमा कल गरेर भन्नु होला भन्दै अब हामी घरतिर लागौँ। अहिले तपाईँले देख्नुभएको दृश्य छ, यो हाम्रो पारिपट्टि चाहिँ दहचोक भन्ने ठाउँ छ र हामी ठ्याक्कै दहचोकको पारिपट्टि बसेका छौँ। र यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले हाम्रो यो नागढुङ्गा भने। र अनि तपाईँले देख्न सक्नुहुनेछ यहाँ हाम्रो बाटो 13 फुटको छ। यो बाटो हाम्रो 13 फुटको भयो। र अनि जग्गा चाहिँ हाम्रो 3 आनालाई एक दाम कम छ है। के कस्तो छ अब घरभित्र छिरे। र अनि हाम्रो घर चाहिँ रहेको छ हाम्रो वाल सिस्टमको र हाम्रो घर चाहिँ भूकम्प पछिको बनाएको छ। र अनि तपाईँले यहाँ हाम्रो 3टा रुम देख्न सक्नुहुनेछ। एउटा चाहिँ ठुलो सटर गरेर राखेको छ। यो चाहिँ जस तपाईँले भोलि पर्सि अलिकति घरहरू बढ्दै गएपछि यहाँ चाहिँ तपाईँले पसल गरेर खान पनि सकिन्छ है। केही व्यवसायहरू गरौँ भन्दाखेरि राम्रै व्यवसाय चल्छ, किन भन्दा यता वरिपरि प्लटिङहरू गरेको जग्गाहरू धेरै बाँकी छ। अनि प्लटिङको जग्गा चाहिन्छ भने भन्नु, यता वरिपरि हाम्रो जग्गाको 17देखि 20, 22, 23 त्यस्तै हेरी हेरी छ। 3 आना 4 आना 3 आना 4 आनाको प्लटहरू पनि छ है यता वरिपरि। चाहिन्छ भने हाम्रै नम्बरमा सम्पर्क गर्नुहोस्। र घरपट्टिले चाहिँ के भन्नुभएको छ भने भाइ फोन धेरै आउँछ होला नि, फेरि मेरो त फोन नराख भन्नुभएको छ उहाँले। त्यही भएर अब हामीले फोन चाहिँ राखेको छैनौँ है नम्बर। अब हजुरहरूले जे होस् हामीलाई कल गरेर आउनुहोस् न, हामी नम्बर राख्न नमिल्ने भएको हुनाले माफी चाहन्छु यसमा चाहिँ।
त्यतिखेर अलिक उता पानी आइरहेको
एउटा कोठा खाली रहेछ,
अलिअलि चिसो आएको छ।
बत्ती बाल्नुहोस् क्या।
बत्ती छ।
ए बत्ती रहन्छ। कतिवटा कोठा छ दिदी?
छ। एउटा, दुईवटा, तिनवटा, तिन यो बैठक भनौँ न।
तिनवटा, अब यो पनि एउटा छ बैठक प्यासेज छ।
आज भर्खर ल्यायो कि
उतापट्टि ढोका बस्नु न।
होइन,
यस्तो तिनवटा कोठा रहेछ।
बाबु त्यता चाहिँ बत्ती बाल्दै
अलि अँध्यारो देख्छ क्या फेरि यसमा। हुन्छ ठिकै छ।
सानोमा चाहिँ बन्द हुँदैन हजुर।
सानो
ए, तर बस्नु त ठिकै राम्रो छ।
हामीलाई चाहिँ अलि टाढा पर्यो त्यस्तो भनेर।
ए,
सटर यहाँ पसल ससल गर्न हुने रहेछ।
ठुलो सटर
सटर त ठुलै रहेछ। हिँड्नु माथि
बेच्ने भनेको अस्ति नै 2-3 वर्ष भइसक्यो, लकडाउन भयो, के के भयो, लकडाउनले 2 वर्ष खायो कि।
हजुर, अलि सस्तै सस्तै दिए त लिइहाल्छन्, हामीले पनि अब बल्ल बल्ल जोडेको सम्पत्ति कहाँ सस्तै दिन सकिँदैन।
हजुर।
हाम्रो
यो बाटो
र हाम्रो छत यस्तो रहेछ। छत भइहाल्यो, यो छत यस्तो छ। अनि यहाँ हाम्रो जग्गा अलिकति छोडे जस्तो लाग्छ। घरको दृश्य पछाडि चाहिँ म सोधेर भन्छु तपाईँहरूलाई। एक तलाको घर रहेछ। हुन्छ, अब हामी जानकारी उहाँसँग लिउँ के के छ भन्ने कुरा।
वायर पनि एउटा रहेछ, होइन फ्रिज दिउँ भनेर वायर बुझ्यो नि, राम्रो रहेछ नि त।
यस्तो छ, यस्तो पर्छ भने।
फोहोर छ होइन, सफाइ छ,
छैन, सफा छ अहिले त।
ए राम्रो छ।
फोहोर थियो पहिला त, अहिले त सफा छ नि, कति स्टिल
हुन्छ। तपाईँहरू बसिरहनु। उहाँले चाहिँ हाम्रो घरको रेट चाहिँ 90 लाख राख्नु भएको रहेछ। अनि काठमाडौँबाट हाम्रो काठमाडौँ चाहिँ काठमाडौँ नै होइन यो,
काठमाडौँ कलङ्कीचोकबाट 8 किलोमिटर जति पर्छ होला।
कलङ्कीबाट 8 किलोमिटर। अनि कुन ठाउँ हो यो?
यो
माथि खेल, माथि
माथिखेल, माथिखेल, थान्कोट मातिखेल,
हाइवेबाट कति 200।
13 अगाडि यहाँ हाम्रो 13 फुटको बाटो छ। र जग्गा चाहिँ हाम्रो दायाँ बायाँ चाहिँ छोड्नु भएको रहेछ, पछाडि चाहिँ अलिकति रहेछ है उहाँको जग्गा। यसरी देख्न सक्नुहुनेछ तपाईँले। यहाँ हाम्रो यही हो। यहाँनिर यो पछाडिको जग्गा चाहिँ उहाँको रहेछ, यो साइडमा दायाँ बायाँ चाहिँ छोड्नु भएको रहेछ। पछाडि चाहिँ यसरी देख्न सक्नुहुनेछ। यहाँनिर अलिकति भित्ता टसाएर चाहिँ छोड्नु भएको रहेछ, तरकारी सरकारी रोप्नलाई ठिक छ। अनि यो कुन मोडा फर्केको हो?
पश्चिम
पछि म यहाँ मोबाइलमा हेर्छु देख्छु कुन हो भनेर ठ्याक्कै थाहा हुन्छ। मसँग यहाँ कम्पास छ,
पश्चिम त हो।
कम्पास छ मसँग, म हेरिदिन्छु।
के भन्छ
कम्पासमा हेर्न लागेको कहाँ फर्क्यो भने
त्यो हेर्दाखेरि त यता पश्चिम जस्तो लाग्छ है।
उत्तर रहेछ, उत्तर।
तर
र हाम्रो जग्गा चाहिँ उत्तर फर्केको छ होइन। र हाम्रो अगाडिको फेस चाहिँ हाम्रो यो 27 रहेछ। अनि अब यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै हामी अब बिदा माग्छौँ। अनि फेरि हामी अर्को भिडियोमा पनि भेट्छौँ। यस्तो राम्रो राम्रो बस्तीहरू बसिसकेको रहेछ यहाँ, तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो यहाँ बस्तीहरू पनि छ।
त्यहाँबाट नजिक चन्द्रगिरी पर्छ।
यहाँबाट नजिक चन्द्रगिरी पनि पर्छ। हाम्रो चन्द्रगिरी यतैतिर कता हो, यता अगाडितिर पर्छ चन्द्रगिरी।
त्यही अगाडि।
अनि भन्दा अहिले बिदा मागौँ, फेरि अर्को भिडियोमा भेटौँ। हस्, नमस्ते, बाई बाई, फेरि भेटौँला।